बिहे गरेर गएकी छोरीले आमालाई फोनै गर्न नभ्याएपछि। हेलो नानी, के छ तेरो खबर? फोन पनि कहिल्यै गर्दिनस्, के छ कसो छ, के हो तँलाई सन्चो छैन कि के भएर नानी? यसो फोन गर्नु नि, बिहान बेलुका यसो फोन गर्नु। आफू चाहिँ कति टेन्सन लाग्छ, छोरी के गर्दैछ कसो छ कहाँ छ भनेर कस्तो टेन्सन लाग्छ। ऊ चाहिँ कहिल्यै फोन गर्दिन, कस्ती छे यो मेरी छोरी। कहिलेकाहीँ त फोन गर्न नानी, यसो फुर्सद टाइम मिलाएर बेलुका एकछिन फोन गर्छे, मम्मी राखेको है म बिजी छु भन्छे, जहिल्यै फोन राख्छे। आफूलाई चाहिँ कति टेन्सन लाग्छ, बिहान पनि अब टेन्सन लाग्छ, के गर्दैछ, भात खाइ खाइन भन्ने हुन्छ। अब आफू छोराछोरीको आफूलाई चाहिँ कति माया लाग्छ, उनीहरूलाई वास्तै छैन। प्रथम तेरो छोराछोरी भए पो तँलाई थाहा हुन्छ कति माया हुन्छ छोराछोरीको, कति चिन्ता हुन्छ भनेर। आफ्नो छोराछोरी नहुनेलाई के थाहा कति माया हुन्छ भनेर, पछि तेरो छोराछोरी भएपछि थाहा पाउँछिस्। यसो बेला बेला चाहिँ फोन गर्दै गर है, जतिसुकै व्यस्त भए पनि यसो एकपल्ट फोन गर्न भ्याइन्छ नि त हौ, काम गर्दै ओर्दै पनि पाइन्छ, भ्याइन्छ फोनमा बोल्न। मन हो सबैभन्दा ठुलो कुरा। भ्याउँदिनँ भन्छे, जति बेलै भ्याउँदिनँ भन्छे, अघि कतिचोटि फोन गरेँ उठाइन, आफूलाई चाहिँ कति खटपट हुन्छ। फोन गर्दै गर है बेला बेला चाहिँ। ए अब व्यस्त छु भन्छे, कतिखेर चाहिँ फुर्सद हुन्छस् नानी अनि? ल ल ल, फुर्सद हुँदा चाहिँ गरिहाल है मलाई फोन। ल अहिले राखेको। यसै गर्छे, एकछिन फोन गरो, मम्मी म व्यस्त छु भन्छ राखिहाल्छ। फोनै गर्दिनस् नानी भनौँ भने अघि राख्छे। कस्ती चाहिँ यो छोराछोरीको माया भनेको आमा बाउलाई मात्रै होला, छोराछोरीलाई त आमा बाउको वास्तै चिन्तै छैन जस्तो लाग्छ बेला बेला त। एउटी छोरी भएको पनि टाढा बिहे गरेर दिँदाखेरि निकै गाह्रो हुँदो रहेछ। अब उति नजिकै भए पनि त खुर्र आइज न एकछिन भन्दा पनि हुन्थ्यो, आफू नै जाँदा पनि हुन्थ्यो। अब टाढा चाहिँ अब गाडीमा जान एक दिन लाग्छ, आफूलाई त्यो गाडीमा चढ्नै हुँदैन। अब आफू जाउँ भने अब ऊ कहिल्यै आउँदैन, वर्षमा एकचोटि पनि मरेर आइपुग्छ माइत। कस्ती छ मेरी छोरी त, मेरो जस्तै टाढा बिहे गरेर कसले दिनुभएको छ आफ्नो छोरीलाई।